महानायक राजेश हमालको एउटा घोषणापछि मार्केट तातिएको छ।
उहुँ।
बच्चा नजन्माउने एडप्ट गर्ने भन्नुभएछ।
ए।
त्यसो त महानायक राजेश हमालज्यू उमेरको हिसाबले पनि अब भन्नेले त कोहीले 17 सालको भन्छन्, अझ 15 सालको पनि भनिदिन्छन्, तर उहाँले दाबी गरे अनुसार 20-21 सालको व्यक्तित्व हुनुहुन्छ।
उम्, उहुँ,
कोमल ओलीजी अविवाहित हुनुहुन्छ होइन। गीत त बज्यो पहिला जान पाम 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 भनेर खै अहिलेसम्म पाउनु भएको छैन, त्यो मौका जुर्याएको छैन।
अँ।
त्यसै गरी हाम्रो रामहरि खतिवडाजी पनि अहिलेसम्म अविवाहित, भारतमा राहुल गान्धी भने जस्तै त नभनौँ, तर उहाँ पनि अविवाहित हुनुहुन्छ।
त पल शाह पनि त अविवाहित छन् अहिलेसम्म।
उनको त विवाह योग्य उमेर छ, उनी अझै पनि लगभग अब 35 कटेको 40 भन्दा मुनि नै होलान् जस्तो लाग्छ।
अँ। उहुँ।
अब धेरै छन् नि अनमोल केसीले
होइन, बिचमा उहाँको त विवादको चर्चा पनि थियो, तपाईँलाई पनि हामीले केही प्रश्न गरेका थियौँ।
थियो
त्यो विवाह पनि एमालेका एकजना चर्चित नेताकै छोरीसँग पल शाहको विवाह भन्ने चर्चा थियो नि।
अब त्यो के के थियो छ होला, अब भविष्यमा के होला, कतिले कोर्ट म्यारेजै गरेको हो कि भन्ने पनि दाबी गर्छन्।
अँ।
तर एउटा कुरा है, अंश र वंशको प्रबन्ध गर्नको लागि सन्तान हुनुपर्छ भनिए पनि।
गौतम देखिएको छ, जसले नेपाली राजनीतिक मात्र होइन नेपालको सामाजिकमा पनि निकै अग्रपङ्क्तिमा देखिएको छ, धेरै सहयोगहरू पनि गरिराख्नु भएको छ। उसो त नेपालले चलाउने टिकटक सामाजिक सञ्जाल जस्तामा अझ धेरै लोकप्रिय हुनुभएको व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
आज हजुरलाई म अलिकति फरक ढङ्गबाट प्रस्तुत गर्न खोजिरहेको छु।
हस्, हुन्छ हुन्छ हुन्छ।
हजुर त विवाहित हुनुहुन्छ, अहिले हेर्ने हो भने नेपालका धेरै नाम चलेका कलाकार नेताहरू चाहिँ अविवाहित भएको देखिएको छ। तपाईँले देख्नुभएको र अध्ययन अनुसार तपाईँको दिमागमा रहे अनुसार को को नेताहरू, को को कलाकार चाहिँ अविवाहित हुनुहुन्छ?
नेपाल मात्रै होइन, विश्वव्यापी रूपमा धेरै सेलिब्रेटीहरू अविवाहित छन्। अब मेरो हकमा त म 3 सन्तानको पिता हुँ। अब मेरा दुईटा छोरी र एउटा छोरा छन् होइन।
हजुर
अब जेठी छोरीले त +2 लगभग सिद्ध्याइन्, अब छोरीहरू अर्को छोरा हुर्किँदैछन्।
हजुर।
मैले भन्न खोजेको कुरा, तपाईँ हामी अलरेडी ब्याचलर भइसक्यौँ, पढाइको हिसाबले मात्रै छैन, अब सन्तानको पिता हुनुहुन्छ होइन, हामीमा अनुभव छ।
हजुर।
अब जहाँसम्म मलाई लाग्छ, नेपालमा अहिले महानायक राजेश हमालको एउटा घोषणापछि मार्केट तातिएको छ।
के घोषणा?
उहाँले के भन्नुभएको छ भने त्यो नेपाल प्रेसकी कता न्युज पनि आएको छ। अब मधु भट्टराईजी जो उहाँको जीवनसङ्गिनी हुनुहुन्छ, भूकम्पभन्दा अलिकति अगाडि बिहा गर्नुभएको थियो।
हजुर।
अब बच्चा नजन्माउने एडप्ट गर्ने भन्नुभएछ।
ए।
त्यसो त महानायक राजेश हमालज्यू उमेरको हिसाबले पनि अब भन्नेले त कोहीले 17 सालको भन्छन्, अझ 15 सालको पनि भनिदिन्छन्, तर उहाँले दाबी गरे अनुसार 20-21 सालको व्यक्तित्व हुनुहुन्छ। त्यो अनुसार 62-63 वर्षको हुनुभयो। भनौँ भारतमा सलमान खान, शाहरुख खान भन्दा पनि अझ जेठो भन्ने बुझिन्छ। अब उहाँले अलि लेट म्यारिज गर्नुभयो। अब मधु भाउजू पनि एकदम परिपक्व हुनुहुन्छ। म त उहाँहरूको सामाखुसीको घरमा गएको छु, भाउजूले पकाएको चिया खाएको छु।
हो।
बुढा नीलकण्ठ त पुग्न पाएको छैन, त्यहाँ मलाई आमन्त्रण गरिएको छ। भव्य करोडौँको बङ्गला छ, शान शौकत ऐस आराम केहीको कमी छैन। नवलपरासीमा मौजा छ।
हो।
उहाँहरू जमिनदार फ्यामिलीको मान्छे, पाल्पाको सुन्दर ठाउँमा घर थियो छ। र राजेश हमालज्यूलाई देश विदेश सम्पत्ति ऐस आराम सुख ऐश्वर्य केहीको कमी छैन, तर उहाँलाई सन्तान त चाहिन्छ। किनभने यो समाज कस्तो निर्दयी छ भने विवाहित पुरुषको सन्तान जन्मिएन, स्त्रीको सन्तान जन्मिएन भने अनावश्यक रूपमा टिक्का टिप्पणी गर्छ।
हो।
जस्तो केपी शर्मा ओलीज्यूको टिक्का टिप्पणी गरिरहेको छ समाजले। उता योगेश भट्टराईजी जो विवाहित हुँदा पनि उहाँको बाबु नानी छैनन् भनिन्छ। अब मैले भित्री कुरो त सबै थाहा पाएको छैन, तर त्यो बाहिर आएको छ यी कुराहरू भन्ने बित्तिकै टिक्का टिप्पणी गर्नेहरू धेरै हुन्छन्। अब तर उहाँले एउटा महान घोषणा गरेको भन्छु होइन। अब हुन त उहाँसँग विकल्प थियो, बालेन शाहजीले पनि प्रविधिबाट सन्तान जन्माउनु हो, उहाँले पनि नयाँ प्रविधिबाट सन्तान जन्माउन सक्नुहुन्थ्यो होइन। अब नेपालमा 101 नर्सिङ होम हस्पिटलहरू छन्, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँ जान सक्नुहुन्छ, विश्वभरि जुनसुकै उत्कृष्ट हस्पिटलमा उहाँले गर्न सक्नुहुन्छ। त्यसमा पनि उहाँ असक्षम भएर जन्माउन खोजेको भन्ने अर्थ नलाओस्, नजन्माउन खोजेको भन्ने। सायद अब कतिपय लेडिजहरूमा बच्चा जन्माउने त्यो हुटहुटी हुँदैन होइन। त्यसकारण अब उहाँहरूको जीवन कसरी अगाडि बढ्छ, के गर्छ, धर्मपुत्रको रूपमा उहाँले ग्रहण गर्नुहोला, यो उहाँको खुसीको कुरा हो। अब जहाँसम्म महानायक राजेश हमाल भनेको भूतो न भविष्यन्ती भने जस्तो वान एन्ड ओन्ली व्यक्तित्व, सुपरस्टार, महानायक हुनुहुन्छ। उहाँलाई आदर छ, कदर छ, सम्मान छ। जेरी अन टप हेर्दा पनि अस्ति भुवन केसीले उहाँको तारिफै गर्नुहुन्थ्यो होइन। अनमोल केसीले पनि उहाँको तारिफ गर्नुहुन्छ। शालीन दिग्गज व्यक्तित्व हुनुहुन्छ, वेल एजुकेटेड हुनुहुन्छ। उहाँलाई त अब जनताले परराष्ट्र मन्त्री, भावी परराष्ट्र मन्त्री वा राजदूतको रूपमा पनि हेरिरहेका छन्। कलाकारिताबाट अलिकति उहाँले फुर्सद लिनुभएको छ। उहाँ सदाबहार हुनुहुन्छ। यो उमेरमा पनि एकदम ह्यान्डसम, फिट एन्ड फाइन हुनुहुन्छ। अब जहाँसम्म नेपालको कुरा छ, सुशील कोइरालाजी अविवाहित हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुभयो। श्री कृष्णप्रसाद भट्टराई सन्त नेता अविवाहित हुनुहुन्थ्यो, उहाँ पनि प्रधानमन्त्री हुनुभयो। अब नेपालमा नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री, गृहमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, उहाँ पनि अविवाहित हो। मोस्ट इलिजिबल ब्याचलर त म भन्दिनँ, उमेर त गयो। कोमल ओलीजी अविवाहित हुनुहुन्छ होइन। गीत त बज्यो पहिला जान पाम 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 भनेर, खै अहिलेसम्म पाउनु भएको छैन, त्यो मौका जुर्या छैन। त्यसै गरी हाम्रो रामहरि खतिवडाजी पनि अहिलेसम्म अविवाहित, भारतमा राहुल गान्धी भने जस्तै त नभनौँ, तर उहाँ पनि अविवाहित हुनुहुन्छ। अब धेरै लामो लिस्ट छ जो अविवाहित हुनुहुन्छ होइन। कोही चाहिँ अब 50को वरिपरि रहेका मान्छेको त बिहा हुने सम्भावना हुनाले धेरै नबोलौँ। ऊ भारतमा सलमान खानको अहिले पनि विवाह गर्ने उमेर सिद्धिया छैन भन्नेहरू छन् होइन। हुन त उहाँलाई अब ठमठम हिँड्न पनि समस्या हुने हो कि जस्तो स्थिति आएको छ सलमान खानलाई। बाहिरबाट हेर्दा मात्रै एकदम दबङ बडी बिल्डर, भित्रभित्रै एकदम हड्डीमा खिया लगाइसकेको अवस्था हो कि, किनभने कलाकार भइसकेपछि स्टन्ट ज्यादा गर्नुपर्छ फाइट सिनमा, त्यसले गर्दा शरीरमा असर पर्छ भनिन्छ होइन। अब भारतमा नरेन्द्र मोदीलाई लामो समयसम्म अविवाहित ठानियो, तर उनको त वास्तवमा विवाह भएको रहेछ। उनी एउटा निष्ठुरी पति रहेछन्, आफ्नो पत्नीलाई व्यवहारिसे छोडेर हिँडेछन् होइन, कता कता हिँडे। अब अहिले निर्वाचन आयोगमा फर्म भर्नुपर्ने बेलामा विवाहित भनेर उनले लेख्न बाध्य भए। उनी पहिला अविवाहितको झाँसा दिएका थिए, तर मातृत्व त खोसे उनले, वास्तवमा उनको कुनै सन्तान छैन होइन। अब यस्तो धेरै छ नेपालको सन्दर्भमा, विदेशको सन्दर्भमा मान्छेहरू कोही सोखले जन्माएका छैनन्, कोही व्यवस्थाले गर्दा सन्तान जन्मिएन भन्ने पीडामा छटपटाएका छन्, कति अस्पताल धाएका छन्, कतिले एडप्ट गरेका छन्। अब एन्जेलिना जोली र ब्राड पिटले पनि एडप्ट गरेका थिए हलिउडमा होइन। यस्तो धेरै जोडी छ। कोही आजीवन ब्रह्मचारी बस्ने मान्छे पनि होलान्। अब यो युगमा यो त अलिकति दुर्लभै हुन्छ, तर त्यस्ता मान्छे पनि दुनियाँमा नहोलान् भन्न सकिँदैन। अब उहिले उहिले त हुन्थे भन्नाले विविध कारणले। अब उमेरमा के हुन्छ भने हरेकलाई यो संसारै जित्छु भन्ने हुन्छ क्या। सुरुमा चाहिँ रोजी र छाडी हुन्छ, उमेर ढल्किँदै गएपछि सलमान खानले पनि जमानामा ऐश्वर्या रायहरू मरिहत्ते गर्थे, अब टाढिन्छन् साधारण केटीहरू पनि। त्यसकारण सबैको कुरा उमेरमै गर्नुपर्छ।
अभिनेता पल शाह पनि त अविवाहित छन् अहिलेसम्म।
उनको त विवाह योग्य उमेर छ, उनी अझै पनि लगभग अब 35 कटेको 40 भन्दा मुनि नै होलान् जस्तो लाग्छ। अब धेरै छन् नि अनमोल केसीले
होइन, बिचमा उहाँको त विवादको चर्चा पनि थियो, तपाईँलाई पनि हामीले केही प्रश्न गरेका थियौँ।
थियो थियो।
त्यो विवाह पनि एमालेका एकजना चर्चित नेताकै छोरीसँग पल शाहको विवाह भन्ने चर्चा थियो नि।
अब त्यो के के थियो छ होला, अब भविष्यमा के होला, कतिले कोर्ट म्यारेजै गरेको हो कि भन्ने पनि दाबी गर्छन्। तर एउटा कुरा है, अंश र वंशको प्रबन्ध गर्नको लागि सन्तान हुनुपर्छ भनिए पनि एडप्ट गरेको सन्तान धर्मपुत्रलाई पनि आफ्नै सन्तान सरह मान्न सकिन्छ। अब बिहा नगर्दैमा त्यो अधम हुने होइन, बच्चा नजन्माउँदैमा त्यो असफल हुने र तिरस्कृत हुने पनि होइन। हाम्रो समाजको नजरिया बदल्नुपर्छ। बच्चा नजन्माउने महिलालाई पटबन्दिया भनेर पहिला कति घृणा गर्थे, बच्चा नजन्मिनेलाई होइन के हो यसमा अलिकति मेडिकल प्रब्लम छ कि क्या हो भनेर टिक्का टिप्पणी गर्थे, तर त्यो घटिया कुरा हो। याद गर्नुहोला, कति व्यक्तित्वहरूको भएको छैन, कति सन्तानको प्रतीक्षामा छन्। हाम्रो बहुचर्चित पूर्व मुख्यमन्त्री शेरधन राईजी पनि आफ्नो प्रेमको निशानीको रूपमा नयाँ शिशुले यो धरतीमा जन्म लियोस् भनेर उहाँको दम्पति नै आतुर भएको मैले बुझेको छु। अब चाँडै त्यो सौभाग्य मिलोस्, कोख हराभरा रहोस्। अब कतिपयको के हुन्छ भने 5-10 वर्ष बच्चा नजन्माइकन पनि बस्दिन्छन्। जस्तो अब भनौँ न, अहिले एकदमै यो तनाव भइरहेको एउटा कारण चाहिँ संजोग र वर्षाको तनाव हुनुको कारण लामो समयदेखि उनीहरू विवाहित, कहिले लिभ इन टु रिलेसनमा पनि लामो समय रहे, विवाह गरेको पनि लामो समय भयो। लिभ इन र विवाह गरेको अवधि गरेर 10 वर्षभन्दा बढी भइसक्यो, तैपनि सन्तान भएन भनेर चिन्ता गरेको भन्ने कुरा आएको छ। यदि त्यस्तो हो भने उनीहरूले बेलैमा सोचौँ। अब संजोगको सासु आमाले त खुलेआम भन्नुभएको छ, मलाई चाँडोभन्दा चाँडो नाति नातिना खेलाउने रहर छ भनेर। त्यस कारणले यो रहर गर्दैमा हुने कुरा पनि होइन। फेरि एउटा कुरा के हुन्छ भने धरतीमा अधिकांश पापी, अपराधी, अभागी मान्छेहरू जन्मिनुको कारण हतार हतारको शारीरिक सुख हो। यसलाई शास्त्रीय विधिबाट मेडिकली ठिक ढङ्गले म्यानेज गर्यो भने उत्कृष्ट सन्तान जन्मिन्छ भन्ने कुरा मेडिकल साइन्स र आध्यात्मले प्रमाणित गरेको छ। गरुड पुराणमा विधिहरू पनि दिएको छ। त्यसकारण यो विषयमा म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। तर कुरा के हो भने अविवाहितहरूले चाँडै विवाह गर्नु उमेर अनुसार, विवाहितहरूले पनि धेरै ढिलो नगर्नु बच्चा जन्माउन। अब बच्चा हुने कुरामा प्रब्लम छ जोही पोही मध्ये कसैमा, श्रीमान वा श्रीमती मध्ये भने उपचार गर्नु। अब उपचार गर्न पनि भएन भने एडप्ट गर्नु, एडप्ट गर्न पनि भएन भने चुप लाग्नु। के फरक पर्छ? केही फरक पर्छ? हामी ब्रह्मालाई निवेदन हालेर फलानाको कोखमा जन्म लियौँ भनेर आएको होइन। भगवान्को जो मर्जी त्यसैलाई स्वीकार्नुपर्छ। र महानायक राजेश हमालज्यू ले एडप्ट गर्ने बच्चा पनि उत्कृष्ट हुनेछ, कल्पना गरौँ। र तपाईँलाई एउटा कुरा भनौँ कि वास्तवमा भन्ने हो भने अब धेरै यस्ता व्यक्तिहरू हामीले नाम नलिएको व्यक्ति पनि अविवाहित हुनुहुन्छ। उहाँहरू अब काङ्ग्रेसको गोपालराज पहाडी भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, हाम्रो दिदी पम्फा भूषालले पनि विवाह गर्नु भएको छैन, तपाईँलाई थाहा छ होइन। अब त्यस कारणले गर्दाखेरि अब यी कुराहरू राम्रोसँग व्यवस्थापन भएर जाओस्।
हैन, यो नेता कलाकारहरूमा चाहिँ विवाह ढिलो हुनु, त्यो सँगसँगै बच्चा नजन्मिनुको कारण चाहिँ के हो?
अब यस्तो हो, अहिले समाजमा 21 वर्षभन्दा तल विवाहलाई स्वीकृति दिएको छैन कुनै समयमा होइन। अब 15 मेरो बुवाको पालामा, मेरो बुवा त राणाकालको मान्छे, अहिले बाँचेको भए 104 वर्षको हुनुहुन्थ्यो 1978 सालको। मेरी आमा पनि बाँचेको भए 100 वर्ष प्लसै हुनुहुन्थ्यो। अब उहाँहरूले त विवाह गरेको तपाईँको बुवा 14-15 वर्ष हुँदा, आमा 8-9 वर्ष हुँदा हो साँच्चै भन्ने हो भने। मेरो जेठो दाजु नै अहिले धरतीमा जीवित रहिदिएको भए कति वर्षको हुनुहुन्थ्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। उहाँ बुवा 16 वर्ष हुँदा जन्मिएको भन्नाले 1978 8 6 14 1994मा त मेरो जेठो दाजु जन्मिनु भएको थियो। अब म धेरै पछाडि जन्मिएँ। अब पहिला अवस्था के हुन्थ्यो भने धेरै सन्तान हुन्थे, अंश र वंशको कुरा हुन्थ्यो, सन्तानले डाँडाकाँडा ढाकुन् भन्ने आशीर्वाद पाइन्थ्यो। अहिले त 2 सन्तान ईश्वरका वरदान भन्छन्, अब चाहिँ 3 सन्तान भन्ने बेला भयो। नेपालको अवस्था अनुसार 3 सन्तान जन्माउनेलाई पुरस्कार पनि दिएर रहेछ। खै म त पुरस्कार लिन गइनँ होइन, मेरो पनि 3 सन्तान छन्। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब जस्तो म बुवासँग हिँड्दाखेरि ओहो कति रहर लाग्दो नाति रहेछ भन्थेँ कि, मेरो जेठो दाईसँग म हिँड्दाखेरि तपाईँको सन्तान त राम्रै रहेछ, कस्तो सिलिक्क परेको अहिलेको जस्तो ह्यान्डसम भन्दैन थिएँ, कति चलाक रहेछ, पढ्नमा पनि तेज रहेछ भन्थे के मलाई। किनभने अब त्यस्तै थियो। अब कान्छो सन्तान साह्रै पछि जन्मिन्थ्यो, जेठो सन्तान सुरुमै जन्मिन्थ्यो। अब अहिले के छ, त्यसको एउटा विधि छ। अब जेठो जन्मिएको 5-6 वर्षभित्र कान्छो सन्तान जन्माउने, अझ एउटा मात्रै सन्तान जन्माउने त्यो पनि परम्परा छ। चीनमा एक सन्तान नीति बदलिएको छ। त्यसकारण अब नेताहरू भनेको विभिन्न काममा चटारोमा हुन्छन्, सेलिब्रेटीहरूको आफ्नो चटारो हुन्छ, हतारो गरेर हुँदैन भन्ने हुन्छ, भैँसीवा सिंहको भारी हुँदैन। समयमा विवाह गरेर समयमै बच्चा बच्ची जन्माएर आफ्नो जिन्दगीलाई व्यवस्थित गर्नुहोस्। मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। बुढो भयो भने सलमान खान पनि कुरूप हुन्छ, ख्याल गर्नुहोला।
हस्, यो अविवाहित
विश्वकै सबभन्दा ह्यान्डसम व्यक्ति सलमान खान पनि अहिले बेचरा यसो हुँदै र उमै हुने अवस्था पुगेका छन्। धन्यवाद।